प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै प्रारम्भ हुने बताउनु भएको छ। विश्व मृगौला दिवसका अवसरमा बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजित चेतनामूलक प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले छिट्टै त्यस्ता सेवा स्थापना गर्न मृगौलाविद एवं चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर दिव्यसिंह शाहसहितका विज्ञ क्रियाशील रहनुभएको जानकारी समेत दिनुभयो। उपचार, प्राथमिक परीक्षण, प्रयोगशाला र विशेषज्ञ चिकित्सकका लागि धेरै टाढा जान नपरोस् भन्ने सरकारको ध्येय रहेको जनाउँदै उहाँले मृगौला रोग जसलाई पनि हुन सक्ने भएकाले सबै सजग हुनुपर्ने बताउनुभयो। पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेश जानु परेको कुरालाई पनि प्रधानमन्त्रीले स्मरण गराउनुभयो।
उपचारका लागि हामीले उपयुक्त अस्पतालहरू, प्राथमिक परीक्षणका लागि अरू स्वास्थ्य केन्द्रहरू जसले पहिचान गर्न सकोस्, राम्रा खालका ल्याबहरू, राम्रा खालका अपरेसनहरू, राम्रा चिकित्सकहरू, राम्रा उपकरणहरू जस्ता कुराहरूका लागि धेरै टाढा टाढा जान नपरोस् भन्ने कुरालाई हामीले स्वास्थ्य सुविधा पुर्याउन सकौँ। विभिन्न हस्पिटलहरूमा सामान्यत किडनी सम्बन्धी, युरोलोजी सम्बन्धी चिकित्सकहरू अथवा त्यस सम्बन्धी ल्याब टेस्ट जस्ता, ब्लड टेस्ट जस्ता कुराहरू गर्ने अवस्था रहोस् र खास गरी स्पेसलाइजेसनका लागि अब त हामी स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ, त्यो एउटा खुसीको कुरा हो। जब नेपालमा किडनी ट्रान्सप्लान्टको सुविधा हामीले विकास गर्न सक्यौँ त्यसपछि मैले नेपालमै गराएँ दोस्रो किडनी ट्रान्सप्लान्ट। त्यसकारण म रहरका लागि अथवा नेपालको पैसा बाहिर बुझाउनका लागि गएको होइन। यहाँ सुविधा नहुँदाखेरि बाहिर गएको थिएँ। यहाँ सुविधा भएपछि दोस्रो पल्ट फेरि मेरो किडनी फेल हुँदा मैले यहीँ उपचार गराएँ।
विश्वको जनसङ्ख्या मध्ये 10% मानिसलाई मृगौला रोग लाग्छ। मृगौला बिग्रिएपछि प्रत्यारोपण र रक्त शुद्धिकरण दुई मात्र विकल्प हुन्छ। सरकारले मृगौला प्रत्यारोपण र रक्त शुद्धिकरणको निशुल्क व्यवस्था गरेको छ। मृगौला रोगका साथमा स्वस्थ जीवनको नारासहित बिहिबार नेपालसहित विश्वभर मृगौला दिवस मनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूको ध्यान माओवादी आन्दोलनका उपलब्धि र नेतृत्वलाई समाप्त पार्ने केन्द्रित रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भरत ढुङ्गाना स्मृति ग्रन्थ सार्वजनिकरण तथा परिचर्चा कार्यक्रममा प्रचण्डले देशी विदेशी प्रतिक्रियावादीको जोड माओवादी उपलब्धि ध्वस्त पार्नेमा रहेको बताउनु भएको हो। पहिले भएका उपलब्धिलाई नबिर्सिन आग्रह गर्दै प्रचण्डले वैज्ञानिक समाजवाद साम्यवादका निम्ति अझै लडाईँ लड्न तयार रहेको धारणा राख्नुभयो। प्रचण्डले उपलब्धि थोरै भए पनि स्वीकार्नुपर्ने भन्दै केही होइन भनेर एक्लै बस्न नहुने बताउनुभयो। उहाँले पहिलो पटक आफू प्रधानमन्त्री हुँदा जनयुद्धका सबै शहीदलाई राष्ट्रिय शहीद बनाएको तर कार्यान्वयन नभएको गुनासो गर्नुभयो।
तपाईहरुलाई लागेको छ सबै मैले गुमाइदियो, तपाईहरुले जित्नुभयो भने म तपाईहरुको पछि लाग्छु, मलाई केही डर छैन। तर मैले गर्न खोज्दा खोज्दै नै भइरहेको छैन भन्ने कुरा र मैले गरेका राम्रा कामको निम्ति गरेका प्रयासहरूलाई तपाईहरुले चाहिँ साथीहरूले हिजोका सहयोद्धा, मलाई लाग्छ अब आजका पनि सहयोद्धा हुने बाटोमै छौँ हामी। अब धेरै चिमोटेर केही फाइदा छैन। मैले पहिलोचोटि प्रधानमन्त्री, गणतन्त्र नेपालको प्रधानमन्त्री तपाईहरु सबैले मिलेर बनायो मलाई। मेरो क्याबिनेटको पहिलो निर्णय जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने हो, क्याबिनेटको पहिलो डिसिजन हो। तर त्यसलाई राज्यले दबाइदियो। तपाईहरुले त्यो आवाज प्रचण्डले बल गरेका थियो, कसले दबायो भनेर किन भन्नुहुन्न? मैले संविधान बनाउने बेलामा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको निम्ति बल गर्दा गर्दै पनि भने जति भएन भनेर मैले त्यहाँ राखेको रिजर्भेसन, नोट अफ डिसेन्ट, 8वटा बुँदामा नोट अफ डिसेन्ट छ र यो संविधानले समस्याको समाधान गर्दैन। तर पनि मैले यसलाई अहिले आलोचनात्मक समर्थन किन गर्छु, योभन्दा बढी अहिले प्राप्त हुने स्थिति भएन। भोलि अनुकूल समयमा फेरि संविधान संशोधनको माध्यमबाट वा आन्दोलनको माध्यमबाट यसलाई प्राप्त गर्ने प्रयास गरिनेछ भनेर प्रचण्डकै नाममा संविधान सभामा नोट अफ डिसेन्ट छ भन्ने कुरालाई साथीहरूले किन विस्मृतिमा लाँदा फाइदा भएको छ तपाईँहरूलाई? अहिले पनि संसदको निम्ति लड्यो मात्रै भन्ने तर्क तपाईँहरूले गर्नुभयो। सङ्घीयताको निम्ति, गणतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति सबै उत्पीडित जाति वर्ग क्षेत्रको जे जति समावेशिता र समानुपातिकता प्राप्त भएको छ त्यसलाई निरङ्कुश बुटले कुल्चिन खोजेका विरुद्ध विद्रोहको रूपमा किन मान्नुहुन्न? मार्क्सवादले कहिले भनेको छ कि तुलनात्मक रूपले हेर्न हुँदैन? कहाँ भनेको छ मार्क्सवादले? मार्क्स एङ्गल्सदेखि लेनिन, स्टालिन, माओसम्म सबैले भनेको के हो? सामन्ती राजतन्त्र, निरङ्कुश राजतन्त्र भन्दा संवैधानिक राजतन्त्र प्रगतिशील हुन्छ, संवैधानिक राजतन्त्र भन्दा बुर्जुवा गणतन्त्र प्रगतिशील हुन्छ, बुर्जुवा गणतन्त्र भन्दा समाजवादी गणतन्त्र प्रगतिशील हुन्छ भन्ने व्याख्या होइन। अनि अलिकति भएको उपलब्धिलाई पनि केही नै होइन भन्दै अनि एक्लै बसेर हुन्छ त? हुन्छ भने मलाई शास्त्रार्थ गर्नु अनिल विरजीलाई म स्वागत र धन्यवाद भन्न चाहन्छु। पूर्वीय दर्शनको शास्त्रार्थमा प्रवेश गरौँ, हप्ता 10 दिन शास्त्रार्थ गरेरै बसौँ बरु, र एउटा निष्कर्ष निकालौँ। वैज्ञानिक समाजवादको निम्ति, साम्यवादको निम्ति लड्न म तयार छु। मेरो विचारमा म लडिरहेको छु, तपाईँको विचारमा तपाईँहरू पनि लडिराख्नु भएको छ। साँच्चै को चाहिँ लडेको चाहिँ हो त्यसको चाहिँ शास्त्रार्थद्वारा निष्कर्ष निकालौँ। साथीहरू सबै त आइ त राख्नु भएको छ, कहाँ जानु भएको छ र तपाईँहरू? मैले त अनिलजी बोल्दा पनि, सागर बोल्दा पनि, अर्को बोल्दा नि आफै जस्तो लाग्छ मलाई, अर्को मान्छे बोले जस्तै लाग्छ। भाषा पनि मेरै छ, तर्क पनि मेरै छ, तरिका पनि मेरै छ, अनि मैले अर्को ठान्छु त तपाईँहरूलाई? त्यहाँ चिन्ता नगरौँ, शास्त्रार्थ गरौँ, हामी एक ठाउँमा हुनैपर्छ। खतरा अहिले पनि छ। यो प्रतिक्रियावादी देशी विदेशीहरूले नेपालको राष्ट्रिय स्वाधीनतालाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि एकचोटि जबरजस्ती कुल्चिने दुस्साहस भइराखेको छ। म चिन्तित छु, म आक्रोशित पनि छु, म आफै आन्दोलित पनि छु। साथीहरू विचार गर्नुहोला।
जनयुद्धको सिद्धान्त आफूले नभुलेको भन्दै प्रचण्डले आवश्यक परे हजारौं कंकाल निकाल्ने जिकिर गर्नुभयो।